माननीय सभामुखज्यू, कर्णाली प्रदेशको भाग्य र भविष्य फैसला गर्ने आउँदो आर्थिक वर्ष 82-83 वर्षको आय र व्ययको प्रस्तावित बजेटको साधारण छलफलमा समावेश भएका छौँ। छलफलको सुरुवात गर्नु पूर्व मैले एउटा कुरा स्मरण गराउन चाहन्छु सभामुख महोदय। योभन्दा पहिले दुईटा कार्यक्रमहरू अथवा चाहिँ सदनमा छलफल भएको थियो। बजेट प्रस्तुत हुनुभन्दा पहिले अथवा नीति कार्यक्रमभन्दा पहिले सिद्धान्त र प्राथमिकताको विषय, त्यसपछि नीति तथा कार्यक्रमको विषय। यो दुईटै विषयमा मैले एउटा कुरा राखेको थिएँ कि कर्णाली प्रदेशको समस्या अथवा मुख्य दुश्मन गरिबी हो भने हामी दलीय नेताहरू एकै ठाउँमा केन्द्रित भएर सर्वसम्मत ढङ्गले पास गरौँ, एउटै नीति बनाएर अगाडि बढौँ, प्रयास गरौँ, परम्परा परम्परा मात्रै नभनौँ, विपक्षले धारे हात लगाइरहनु पर्ने, सत्तापक्षले काही च्यापेर हिँडिरहनु पर्ने, जनताका आशा भरोसामा कहिल्यै पनि प्रगति नहुने, यो बाटोमा करिब करिब अलिकति विकास गर्न सकिन्छ कि प्रयास गरौँ भनेर मैले यहीँबाट निवेदन गरेको थिएँ सभामुख महोदय। तर त्यसको ठिक विपरीत कर्णाली प्रदेशको इतिहासमा राति 12 बजे बजेट भाषण हुने अवस्था आइपुग्यो। बजेट भाषण भइसकेको 11औँ दिनमा सम्बन्धित विषयमा छलफल हुने अवस्था आइपुग्यो र त्यो पनि बडो मुस्किल मुस्किल लिएर प्रतिपक्ष दल लचक भएको कारणले पनि यहाँसम्म आइपुग्ने अवस्था बन्यो। अब हामी के भन्न सक्छौँ? हामीले प्रतिपक्षीहरूले आलोचना गरेकै कुराहरूले र सत्तापक्षले यो बजेट सबभन्दा राम्रो छ भनेकै कारणले हाम्रा युवाहरू, विदेशी युवाहरूको लस्करलाई रोक्न सक्ने अवस्था हुन्छ कि हुँदैन? हाम्रो गाउँमा भएको जनजीवनको जनजीविकामा केही परिवर्तन गर्न सक्छौँ कि सक्दैनौँ? या बजेटको संरक्षण र बजेटको आलोचना यही मात्रैले समृद्धिको लक्ष्य अथवा कर्णालीको मुख्य प्रतिपक्षको विषयमा सम्बोधन गर्न सक्छौँ कि सक्दैनौँ? सभामुख महोदय, मलाई लाग्छ धेरै सक्ने सम्भावना देखिँदैन। त्यसो भएको हुनाले त्यो प्रक्रियामा नै मेरो असहमति भएको हुनाले मैले यो विषयगत छलफलमा अथवा त्यहाँ हरेक दफामा म प्रवेश गरेर चाहिनँ सभामुख महोदय। यहाँ हाम्रो प्रतिपक्ष गरिबी हो भने यो अहिलेका आएको बजेटले कहाँनिर कसरी सम्बोधन गर्न सकेको छ भन्न सकिएला। यो त गत वर्षहरूमा पनि कसरी ल्याउनु भयो तपाईँहरूले, अथवा तपाईँहरू पनि हुनुहुन्थ्यो। यो त परम्पराको नै कुरा हो, सत्तापक्ष र प्रतिपक्षको कुरा मात्रै यो त गर्ने कुरा नै हो, आलोचना र समर्थन गर्ने परम्परा हो। यही कुरालाई ब्रेक गरेर यो परम्परालाई महान कर्ममा बदलौँ भन्ने अभिप्रायका साथ केही अगाडि बढाइएको थियो। त्यसमा सायद सबै गम्भीर भएको भए, सत्तापक्षले अथवा सरकारको नेतृत्व गरेको दलले गम्भीरतापूर्वक लिएको भए सायद धेरै टाढाको विषय त्यो हो जस्तो मलाई लाग्दैन। त्यो परम्पराले पनि हामीलाई छेक्छ जस्तो मलाई लाग्दैन, किन यहाँको विकासको निम्ति परम्परा मात्रै टेकेर हुन्छ जस्तो मलाई लाग्दैन। यद्यपि अहिलेको सत्ता संसदीय परम्परामा यो कुरालाई मान्दै आएका छौँ र गर्दै आएका छौँ, त्यो बाटोमा अगाडि बढिरहेका छौँ, तर पनि त्यो कुरा गर्न सकेनौँ जो कुराले हामीलाई कर्णालीको मुहार परिवर्तन गर्ने सानो झिनो आशा त अगाडि बढाओस्, यो गर्न हामीले सकेनौँ। त्यसो भएको हुनाले मैले यहाँ अरू विषयमा राख्नुभन्दा पनि कर्णाली प्रदेश सरकारले योजना छनौटको प्रक्रिया, स्थानीय तहमा वित्तीय हस्तान्तरण गर्ने प्रक्रिया आदि विषयमा जे कुराहरू उठेका छन्, मलाई एउटा कुरा बडो गम्भीर लागेको छ सभामुख महोदय। स्थानीय तहमा गत वर्ष पनि यस्तै सदनबाट यस्तै रोस्टमबाट धेरै कुराहरू उठ्यो, आज उठे जस्तै सम्पूरक र विशेष अनुदान के कारणले रोकियो, तुरुन्त उपलब्ध गराउनु पर्यो भन्ने कुरा उठ्यो र त्यहाँ सहमति के भयो भने अथवा बुझाइ के रह्यो भने के त्रुटि रह्यो, आउने वर्षदेखि यसलाई सच्याएर अगाडि बढिनेछ। तर यो वर्ष त्योभन्दा झन् बढेर आयो सभामुख महोदय। मैले त्यति अध्ययन गरेको थिइनँ। पूर्व मुख्यमन्त्रीज्यूले डाटा पेश गर्दै गर्दा, तथ्य प्रस्तुत गर्दै गर्दा मलाई अचम्म लाग्यो कि कतिपय पालिकाको सही छुटेको कारणले, कुनै अधिकृतको सिग्नेचर छुटेको कारणले त्यो नपाउने भयो। त्यसलाई तपाईँको सही छुटेछ त्यस कारण यहाँ आउनु भन्न सकिँदैन, त्यो परीक्षा दिन आएका हुन् सभामुख महोदय। स्थानीय पालिकाहरूले प्रस्ताव पेश गर्ने कुरा परीक्षा दिने कुरा हो, पास फेल हुने कुरा हो कि उहाँहरूको अधिकारको विषय हो? अर्थ मन्त्रालयका कर्मचारीहरूको काम म्याद सकिएको, दर्ता गर्ने म्याद सकिएको भोलिपल्ट जानकारी गराउने कुरा हो कि त्यसको अपडेट हेरेर कहाँ के कुरा पुगेन त्यसको मन्त्रीलाई जानकारी गराउने र फेरि 79वटा त पालिका छन्, 79 घन्टा त लाग्छ, अथवा एक घन्टामा त सबै ठाउँमा फोन गर्न सकिन्छ। तपाईँहरू यो कुरा प्रक्रिया पुगेन, यो प्रक्रिया पुगेन तपाईँ पाउनुहुन्न भन्न सकिँदैन, सकिन्छ होला नि। त्यो कुरा किन गरिएन? हामीले विगतबाट शिक्षा लिन भन्छौँ, गलतबाट शिक्षा सिकेर पाठ सिकेर अगाडि बढ्ने भन्छौँ, किन सिकिँदैन? त्यस कारणले म भन्छु कि हामी आगामी दिनमा पनि सचिँदैनौँ र हामी भन्ने गर्छौँ कर्णाली समृद्धिको कुरा, रोजगारीको कुरा गर्छौँ, यो कुरा यहाँको गरिबीको हाम्रो मुख्य दुश्मन हो भन्ने कुरा किन भन्न छोडौँ, किन त्यो प्रक्रियामा अगाडि बढौँ? मेरो त जोरदार माग यो छ कि यहाँको प्रक्रियामा जो हामी प्रक्रियाबाट प्रक्रियामा भइसकेका छौँ र कुरा मात्रै यहाँको गरिबीका विरुद्ध लड्ने कुरा गरिरहेका छौँ, एक ठाउँमा छौँ भनिरहेका छौँ, यो कुरा आजबाट भन्न छोडौँ। यस्तै हो व्यवस्था, यस्तै चलाउँ भनौँ। किन मतदाताहरूलाई ढाँटिरहने, किन तँलाई भ्रमा पारिरहने, यो कुरा आजबाट छोडौँ भन्ने मलाई लाग्दछ। होइन भने यो बजेट त आइगयो, तर आउँदा दिनमा पनि फेरि शिक्षा लिन 2 वर्ष 3 वर्षमा अब होइन हामी मात्रै होइन, आउने संसदहरूले पनि यो त निरन्तर अगाडि बढ्ला नि त, त्यहाँबाट पनि पाठ लिने कुराहरू केही गर्न सक्दैनौँ त हामी? सक्छौँ सभामुख महोदय। यहाँ यो जिल्ला जिल्लाबाट योजना ब्याङ्क छनौट गरेर ल्याउने कुरा पनि उठ्यो। बडो अचम्म भयो सभामुख महोदय, यहाँ हामीले सबै चाहिँ जति सक्यो सबै ल्यायौँ, जे सक्यो त्यो गरेर अगाडि बढायौँ, तर यहाँ माननीयज्यूहरूको यति दौडादौड भयो कि सायद चुनावमा पनि त्यति दौड्नु परेन होला, योजना आयोगमा यति दौड्नु पऱ्यो कि सायद त्यस्तो शास्ति चुनावमा पनि गर्नु परेन होला। कर्मचारीले तेरो नाउँ आएको छैन, तेरो हराएको छ, तपाईँले पाउनुहुन्न, तपाईँले योजना पेस गर्न पाउनुहुन्न। तर त्यसकै भोलिपल्ट अर्को कोही मान्छे आयो भने उसको चाहिँ ओके भएर गएको छ, मैले योजना ल्याएँ भनेर गाउँमा हिँडेको छ र अनि सुशासनका कुराहरू उठेको छ। सभामुख महोदय, म यही प्रसङ्गमा अर्थ मन्त्रालय अथवा यो योजना ब्याङ्कको कुरा गर्दाखेरि एउटा मन्त्रालयबाट योजना ब्याङ्कको पेस भएको यो सरकारको हो कि त्यो मन्त्रालयको हो? सरकारको हो भने मसँग छैन, यो चाहिँ अर्को मन्त्रालयमा होला, त्योसँग मेरो सरकार राख्दैन भन्दै कर्मचारीले टार्ने। अर्थ मन्त्रालय यो चाहिँ टोटल योजना ब्याङ्कको निम्ति जो छलफल भएर आयो त्यो कुरालाई अस्वीकार गरेर अर्को चाहिँ माग गर्ने अथवा त्यसलाई अस्वीकार गर्ने स्थिति हो भने त्यो ब्याङ्कको अर्थ के रहन्छ? योजना ब्याङ्कको अर्थ के रहन्छ? एउटा बडो अचम्मको कथा छ, रियल घटनामा आधारित। हाम्रो गाउँमा सभामुख महोदय, म पढेको स्कुल जनकल्याण माध्यमिक विद्यालय थारमारेमा हामी निर्वाचित भइसकेपछि र मन्त्री पनि भइसकेपछि हाम्रो परम्परा ठुलालाई मान्ने परम्परा छ। मभन्दा ठुला मान्ने ल्याएपछि पैसा आउँछ कि भनेर त्यहाँ चाहिँ मभन्दा ठुला मान्ने बोलाउनु भयो, त्यहाँका सञ्चालक समितिले सङ्घीय मान्ने बोलाउनु भयो, मन्त्री बोलाउनु भयो, हामी गर्छौँ तपाईँ सारा यो विद्यालयमा के हामी गर्छौँ भाषण गरेर आउनुभयो, बजेट जिरो भयो। अर्को वर्ष फेरि त्यहाँको आयोजक त्यहाँको अर्थमन्त्री बोलाउनु भयो, अर्थमन्त्री जानुभयो, उहाँ त्यहाँका मान्छे एउटा चाहिँ माग गरेका थिए, दुई चाहिँ हामी व्यवस्था गर्छौँ, यो ठुलो कुरा के छ र? तर फेरि जिरो भयो। फेरि अहिलेको बहालवाला मन्त्रीलाई निम्ता भयो, अब ठुल्ठुलै माने बोला हुन्छ कि भन्ने भयो, त्यहाँ उहाँले अर्को मन्त्री खटाउनु भयो।
हामी त गर्छौँ नि, त्यहाँ त हामी मिलेर गर्छौँ, सबै मान्य पनि हुनुहुन्छ भीमप्रकाशजी, सब गरेर गर्छौँ। अनि त्यहाँको सञ्चालक समिति आयो यहाँ डेलिगेसन, मैले एक्लै गरेर हुँदैन, तपाईँ मान्य र मन्त्री दुइटै जाउँ, तपाईँले वाचन गर्नुभएको छ। अर्थमन्त्री कहाँ हामी गयौँ, दुइटैको नाम लेख्नुभयो व्यवस्था समितिसहित नाम लेख्नु, मान्य भीमप्रकाश शर्मा र सुरेश अधिकारीले दर्ता गरेको कुरा काम गर्नु, तर बजेटमा आयो जिरो। मैले भन्न खोजेको कुरा के हो भने त्यो सशर्तमा सायद थिएन होला, हामीले माग गरेका थिएन होला, तर स्थानीय पालिका अहिलेको बाहुला मन्त्री सुरेश अधिकारी र मैले तिनटैले त्यो योजना माग गरेका छौँ, सूचीमा छ सभामुख महोदय। मैले त उदाहरण मात्रै दिन खोजेको हो, तर त्यही वरपरबाट एउटा दुईवटा मान्छेहरू गए, फेरि सूचीकृत भएका थिए या थिएनन्, हामीले बजेट ल्यायौँ भने सानो 15 लाखको बजेट लिएर गए। त्यस कारणले बिचौलिया कि रोके कि रोकेनौँ भन्ने कुरा मैले यहाँ भन्न खोजेको कुरा हो। बिचौलियाको कुरालाई हामीले थामेनौँ भन्ने कुरा हो। यहाँ बिचौलियालाई त वैधानिकता दिएका छौँ सभामुख महोदय, बिचौलियालाई वैधानिकता दिएका छौँ, अहिले धेरै राम्रो काम गरेका त छौँ भनेकै छौँ, तर त्यो बिचौलियालाई वैधानिकता दिएका छौँ, जो विधानसम्मत कानुनसम्म चाहिँ बिचौलियाहरू अगाडि आएको कुरा सप्रमाण पेस गर्न सकिन्छ सभामुख महोदय। यहाँ मलाई लाग्छ स्थानीय तहले स्थानीय तह सहित हामी बस्यौँ, तर योजना बाहेक र तपाईँले योजना छनौट कसरी गर्नुभयो, कुन पालिकाको हो, कहाँ थियो, कसरी भयो भन्ने कुनै सम्बोधन भयो? मैले हेरेसम्मको, मैले थाहा पाएसम्मको स्थानीय तहले सिफारिस गरेको त माग गरेको अहिलेसम्म कुनै चाहिँ सिफारिस भएको मैले देखेको छैन। यता सशर्त पनि नहुने, सम्पूरक पनि नहुने, स्थानीय तहले माग गरेको सिफारिस गरेको योजना ब्याङ्कमा पर्यो भन्ने कुरा पनि अनि सम्बोधन नहुने हो भने के आशा रहन्छ, के विश्वास रहन्छ प्रदेश सरकारसँग? त्यसो भएकोले त्यो एउटा कुरा छ भने अर्को कति योजना पर्यो, कुन ठाउँमा योजना पर्यो, मेरो जिल्लामा पर्यो कि परेन भन्ने मैले चिन्ताको विषय छैन सभामुख महोदय। सभामुख महोदय, योजना कति माग गर्ने, योजना माग गर्न अथवा चाहिँ निवेदन लिएर माननीय मन्त्रीज्यू कहाँ, सचिवज्यू कहाँ खुसामत गर्न जानुभन्दा हामीलाई निर्वाचित गरेका महान मतदाता कहाँ मैले सकिनँ, माफ दिनुहोस् भनेर नमस्कार गर्दै जानु उपयुक्त मैले ठाने। त्यस कारणले त्यही बाटो अपनाइयो सभामुख महोदय, त्यही बाटोबाट अगाडि बढ्यौँ। तर यहाँ चाहिँ कहाँ ठुलो धेरै बजेट गयो, कहाँ के भयो, सुर्खेतको चाहिँ नगरपालिका वीर नगरपालिका धेरै बजेट गयो भन्ने पनि छ, देखियो पनि छ। किन नजाओस्, बजेटै हाल्नको लागि त मुख्यमन्त्री हुने हो, अरू के छ यहाँ, छुट्टै के गर्नु के छ त यहाँ? बजेट कति पारेर यहाँ चुनाव कसरी जित्ने भन्ने कुरा न हो सबभन्दा कुरा त। ठुलो कुरा त केही छैन, हुम्ला जुम्ला फलाना ठाउँ अप्ठ्यारो ठाउँमा बस्नु भने कोही जरुरी त छैन। त्यस कारणले त्यो अनुठा विषय होइन। म त्यस कारण त्यो पनि किन भयो भनेर मैले चाहिँ टाउको दुख्ने विषय पनि बनाएको छैन सभामुख महोदय। त्यसो भएको हुनाले अन्तमा बजेटको सन्दर्भमा मैले गाउँमा जे जति भनेको थिएँ, आश्वासन दिएको थिएँ, त्यो कुरा नपरेको कारणले मलाई चिन्ता छैन कि यहाँ बरु आत्मबोध गर्नुभएको होला माननीय अर्थमन्त्रीज्यूले, उहाँकै आफ्नो गल्ती छ भन्ने त म चाहन्न, उहाँको सफा निर्दय भएको मान्छे त हो, तर तपाईँका कर्मचारीले घाममा कसरी सुताए भन्ने कुरा त आत्मबोध गर्नुभएकै होला। माननीय मुख्यमन्त्रीले तपाईँले पालेकै कर्मचारीले कति चाहिँ घाममा सुकाए भनेर त अघिल्लो दिनको तपाईँको चार्ट र भोलिपल्टको चार्ट हेर्दाखेरि तपाईँको कर्मचारीलेबाट भने कर्मचारी वृत्तबाट सुनेअनुसार र भोज खाएअनुसार, हिजो माननीयज्यूले भनेको भोज खाएअनुसार आत्मबोध गरेकै भएकै होला। मेरो माग एउटा मात्रै छ कि यदि तपाईँलाई आत्मबोध भएको छ, जानकारी छ भने कारबाही अगाडि बढाइयोस्, छानबिन सुरु गरियोस्। गोपाल शर्माको पालामा एउटा यस्तो भएको थियो, एउटा मात्रै अहिलेसम्मको इतिहासमा कि कर्मचारीले बाँडेको रकम फिर्ता गरेर अर्को ठाउँमा राखिएको थियो सभामुख महोदय। हामीले त्यो गर्न सक्छौँ सक्दैनौँ? मलाई जहाँसम्म लाग्छ सक्नुहुन्छ, हिम्मत गर्नुहोस्, हामी साथ दिन्छौँ भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले अहिले दोस्रो वर्ष अथवा दुईचोटि बजेट प्रस्तुत गर्न चाहिँ अवसर पाउने मुख्यमन्त्री यामलाल कँडेलज्यू हुनुहुन्छ, महेन्द्र बहादुर शाही पछिको उहाँ नै हुनुहुन्छ। योभन्दा अगाडि दुईवटा मुख्यमन्त्रीले अहिलेसम्म दुईवटा बजेट ल्याउन सक्नु भएन, पाउनु भएन, अवसर पाउनु भएन। तर पहिलोचोटि जहाँ त्रुटि हुन्छ दोस्रोचोटि सच्याउनु पर्नेमा झन् थपेर जानुपर्ने हाम्रो कर्णालीको लागि दुर्भाग्यको विषय हो। यसलाई आगामी हुने मुख्यमन्त्रीज्यूहरूले सरकारको नेतृत्व गर्नेहरूले जो अघि यहाँ चाहिँ पूर्व मुख्यमन्त्रीज्यूले राख्नुभयो हाम्रो अर्थ विधेयक अन्तर्गत उपदफा 11 मा चाहिँ प्रतिबन्धात्मक गरिएको छ, खर्च नभएको पैसा तुरुन्तै फिर्ता गर्ने भनेर जो भनिएको छ, एक मिनट सभामुखज्यू, जो भनिएको छ यो कुरा संशोधन गरिनुपर्छ, नत्र भने सरकारलाई प्रतिबन्धित गरेर हात खुट्टा बनाएर अगाडि बढाउने बाटोबाट हुन्छ, हामीले खर्च अगाडि बढाउन सक्दैनौँ सभामुख महोदय।
सकौँ मान्य सदस्य।
त्यस कारणले यो अर्थ यो बजेटमा नीति कार्यक्रम अनुसारको अगाडि बढेको छ कि छैन भन्नुभन्दा पनि पहिला यहाँको रोजगारी, बेरोजगारलाई रोजगारी दिने र युवाहरूलाई विदेशबाट रोक्ने, विदेश जानबाट रोक्ने तरिकाको कुनै एउटा सानो झिल्को सरकारले देखाइदियोस्। यही कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।